कृषि ज्ञान केन्द्र तेह्रथुमले फेदाप गाउँपालिका 4 सम्दु स्थित खेस्रा कृषक समूहका किसानलाई अलैँची खेतीमा आवश्यक सामग्री सहयोग गरेको छ। अलैँची बगान व्यवस्थापन एवं सुदृढीकरण कार्यक्रम अन्तर्गत यस समूहलाई विभिन्न सामान सहयोग गरेको समूहका अध्यक्ष राजकुमार लिम्बुले बताउनुभयो।
यो ज्ञान केन्द्रले दिनुभयो, त्यसको लागि चाहिँ म धन्यवाद भन्छु हैन। पाइप अब 2000 मिटर दिनुभयो, अनि स्प्रिङ्कल औषधि विषादीहरू पनि दिनुभएको छ, अनि स्प्रे 2 थान दिनुभएको छ, 75% अनुदान दिनुभएको छ। पहिला यसको लागि चाहिँ अब हामीले अब सदुपयोग गर्नुको लागि अलैँची उत्पादन गर्ने, विषादीहरू सदुपयोग गर्ने हैन। अब त्यसको लागि उत्साह भयो, हामीले राम्रो गर्नुभयो, दिनुभयो, बलाएरै दिनुभयो भनौँ न। त्यसले गर्दाखेरि हाम्रो खेस्रा कृषक समूह एकदम खुसी नै छौँ। हामीले चाहिँ अब सिँचाइ सम्बन्धी नै भनौँ, अब स्प्रिङ्कल राख्ने, स्प्रिङ्कल पनि दुईटा दुईटा दिनुभएको छ, अनि विषादी पनि दिनुभएको छ। त्यसको पानी पनि व्यापक भएको ठाउँ हो, हाम्रो बगान पनि भएकै ठाउँ हो। त्यसले गर्दाखेरि त्यो हामीलाई अब राम्रै हुन्छ भन्ने नै चाहना, खुसी नै छौँ हामी कृषक समूह। एकदम उहाँहरूले दिनुभएको छ, हामीले अब यो बढाउँछौँ नै भन्ने, आम्दानी नै बढ्छ भन्ने नै हामीलाई आशा छ। विशेष गरी हाम्रो फोकस चाहिँ अलैँचीमै छ, अलैँचीको उत्पादन बढाउने नै छ। आर्थिक उत्पादनै बढ्छ नि हाम्रो। प्रत्येक अब 10 जनालाई भन्नुभएको छ सरहरूले, 10 जनाले 200-200 मिटरले, अनि स्प्रिङ्कल दुई दुईवटा तरिकाले, अनि अब औषधिहरू दुई दुईवटा गरी, अनि स्प्रे चाहिँ तपाईँको संयुक्त तरिकाले साझेदारीमै चलाउने गर्ने गराउँछु म अध्यक्षको नाताले गर्दा। अलैँची खेती त पहिल्यैदेखि नै हो, अब वृद्धि त अब हुने नै भयो। लगभग हाम्रो समूहमा 17 सदस्यले लगभग 40-45 मन फलाउँछौँ, अनि अब यो भएपछि अझै त्योभन्दा वृद्धि गर्ने इच्छा आकाङ्क्षा हामीले राखेका छौँ। उत्पादन बढाइयो भने लगभग हामीले हाराहारी अब करोडै चाहिँ नभनौँ होइन, अब 60-70 लाख यस्तो कमाउने चाहिँ हाम्रो समूहलाई इच्छा छ। जस खुसी नै लागेको छ। पहिलाको दिनमा पनि भोलिको दिनमा पनि हामी हाम्रो एकदम व्यावसायिक रूपमै हाम्रो यो चाहिँ व्यावसायिकै हाम्रो यही नै हो भन्ने। पहिला पनि अलैँची नै हो, अहिले पनि अलैँची नै हो, भोलि पनि अलैँची नै हो, पर्सि नै अलैँची, पछिको रूपमा पनि अलैँची नै हो। किनभने हाम्रो ठाउँलाई अलैँचीले सहने ठाउँ हो, त्यसले गर्दाखेरि हाम्रो बाँच्ने आधारै अलैँची नै हो सर। अलैँचीले यो गरेपछि त अब व्यापारै हो सर, बेच्ने नै हो।
तेह्रथुमका किसानहरू पछिल्लो वर्षहरूमा अलैँची खेतीतर्फ आकर्षित हुँदै राम्रो आमदानी गर्न थालेका छन्। राम्रो बजार र कम जोखिमका कारण किसानहरूले परम्परागत बाली छाडेर अलैँची खेतीलाई प्राथमिकता दिइरहेका छन्। कृषि ज्ञान केन्द्र तेह्रथुमको सहयोगले अझ अलैँची खेती राम्रो गर्न आफूहरूलाई सहज हुने कृषकहरूको भनाइ छ।
अलैँची खेती गर्छु म, अलैँचीको लागि सिँचाइ गर्नको लागि फाइदै छ, धेरै फल्छ, आम्दानी पनि बढ्छ।
यो अब पाइपबाट हामीलाई सिँचाइको लागि सुविधा हुन्छ र अब अलैँची अलिक रोग लागेको छ र यो औषधिहरू हजुरहरूले दिँदा यो औषधिहरूले अलिक उत्पादन बढ्छ कि भन्ने सोच छ। अलैँचीबाट अलिक फाइदा हुन्छ भनौँ न। मसँग सर त्यस्तै 4-5 रोपनी जग्गामा अलैँची छ, रोपिसकेको छु। म धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्ता कार्यक्रमहरू आइदिए हुन्थ्यो हामीलाई।
सिँचाइ गर्ने, उपलब्धि गर्ने अनि फाइदा गराउने, आम्दानी बढाउने, अलैँची स्याहार्ने, तपाईँहरूले यो पाइपहरू दिएर सिँचाइ गरेर हामीले धेरै बनाउने फलाउने है। निकै साल भइसक्यो हामीले रोपेको। अब थोरै आफूले थोरै भए पनि अरूले चार रोपनी, कसैले एक दुई त्यस्तै हामी अलैँचीको यो खेती गर्छौँ है।
फेदाप गाउँपालिका 4 सम्दुका किसानहरूले अघिल्ला वर्षको तुलनामा यस वर्ष अलैँची उत्पादन वृद्धि भएको र बजारमा राम्रो मूल्य पाइरहेको बताएका छन्। अलैँची खेतीले गाउँमा रोजगारीका अवसर सिर्जना हुनुका साथै स्थानीय आर्थिक गतिविधि पनि बढाएको छ। समयमै आवश्यक प्राविधिक सल्लाह, गुणस्तरीय बिउ, विषादी तथा आधुनिक उपकरणको प्रयोगले अलैँची खेती अझ सफल बन्ने र यस बालीबाट वार्षिक लाखौं रुपैयाँ आमदानी गर्न सम्भव रहेको छ। स्थानीय तह र कृषि ज्ञान केन्द्रको निरन्तर सहयोग तथा किसानहरूको मेहनतले गर्दा तेह्रथुम जिल्लामा अलैँची खेती भविष्यमा अझ विस्तार हुने अपेक्षा गरिएको छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।